नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म केशव शर्मा। राजनीतिक दलका नेताहरूले आम मान्छेलाई अधिकार सम्पन्न बनाउँछौँ, देशलाई समृद्ध लामो समय भइसक्यो। यसबीचमा बेला बेला सरकार समीकरण परिवर्तन हुँदै आए। यद्यपि आम मान्छेहरूले आफ्नो अवस्था चाहिँ परिवर्तन हुन नसकेको, समग्र देशको अवस्था परिवर्तन हुन सकेन भनेर राजनीतिक दल अनि नेताहरूप्रति सधैँ जसो गुनासो गर्ने गर्छन्। फेरि पनि नेपाली राजनीतिमा एउटा समीकरण परिवर्तन भएको छ। सत्ता समीकरण परिवर्तन हुँदै गर्दा अहिलेको समीकरणबाट आम मान्छेहरूले कतिको आशा गर्न सक्छन्, यो समीकरण कति लामो जान सक्छ, समीकरण र नयाँ समीकरण बनिसकेपछि जोडिएका राजनीतिक घटनाक्रमहरूसँग केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीका लागि नेकपा एमाले संसदीय दलका प्रमुख सचेतक महेश बर्तौला हामीसँग स्टुडियोमा हुनुहुन्छ। स्वागत छ कार्यक्रममा।
हस्, धेरै धन्यवाद छ।
यो नेपाली राजनीतिमा समीकरण चाहिँ सधैँ बदलिरहने अनि कहिले कुन दलको साथमा लाग्नुपर्ने, यो कहिले कुन दलको साथमा आउनुपर्दा तपाईँहरू जस्ता नेताहरूलाई त्यो अभिव्यक्तिमा चाहिँ कतिको सकस आउँछ?
अब पहिलो कुरा त वास्तवमा यहाँले जे प्रसङ्ग उठाउनुभयो यो नेपाली राजनीतिको आजको विडम्बना हो। हामी जुन खालको निर्वाचनको प्रणाली अवलम्बन गरेर त्यो निर्वाचनको प्रणालीमा हामी जसरी जोडिएर आएका छौँ, यसले निर्माण गरेको परिणामका आधारबाट यो सिर्जित परिस्थितिहरू हुन्। यसमा दलहरू जिम्मेवार छन् छैनन् यसको समीक्षा गर्ने एउटा पाटो होला, तर संसदको गणितका आधारबाट सरकार निर्माण हुन्छ। सरकार विहीनतामा मुलुक रहन सक्दैन। संसदको गणितले के भन्छ भने कुनै एउटा दललाई बहुमत दिँदैन, तिमी 2 वा 3, 4, 5 दल मिल सरकार बनाऊ भन्छ।
त्यो त यो बाध्यताले मैले जान्न चाहिँ कहाँ खोजेँ भने कहिलेकाहीँ त्यो आलोचना गरेकाहरू पछि सँगसँगै आइदिन्छन्, त्यसो हुँदा बचाउमा बोल्नुपर्ने सकस होला।
यस हो, हजुर हजुर,
अनि कहिलेकाहीँ बचाउ गरिरहेकाहरू साथ छोडेर बाहिरिँदै गर्दा उनीहरूको आलोचना गर्नुपर्ने होला।
यो स्वाभाविक हो।
तपाईँहरू जतिको नेताहरूलाई चाहिँ कति अप्ठ्यारो हुँदो रहेछ भनेर जान्न खोजेँ।
अनि यो स्वाभाविक कुरा हो। यो असहजताहरू हुन सक्छन् कतिपय कुरामा, तर हामी उठाएका प्रश्नहरू तथ्यमा प्रमाणमा आधारित भएर उठाउँदाखेरि, आलोचना वा प्रश्न वा खबरदारीहरू गर्दाखेरि पनि तथ्यका आधारबाट गर्दाखेरि सरकारमा हुँदा वा नहुँदा दुईटै कुराको समानता हुन सक्छ। कहिलेकाहीँ हो प्रश्नहरू गर्दाखेरि प्रश्नसँग कतिपय जोडिएका खबरदारीहरूमा प्रतिपक्षमा हुँदा वा सरकार पक्षमा हुँदा अलिअलि कहिलेकाहीँ बोलीका लयहरूमा कता कता फरकपन आएको जस्तो अनुभूति हामीलाई पनि लाग्छ, सुन्नेहरूले पनि त्यस्तो गरेका हुन्छन्।
त्यो त मैले कहाँनिर जोड्न खोजेँ हो भने यसलाई चाहिँ तपाईँ त प्रमुख सचेतक पनि, प्रतिपक्षले संसदीय समिति गठनको माग गरिरहेको थियो, सरकारले त्यो हिउँदे अधिवेशन अन्त्य नै गरिदियो।
तर एउटा सत्य के हुन्छ भने, हजुर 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 हजुर,
त्यो भने एमालेलाई परेको त्यस्तै सकस हो वा होइन?
होइन नि, प्रमुख प्रतिपक्षले संसदमा जे विषय राखेर आन्दोलन गरिरहनु भएको थियो त्यो विषय एकातिर बिहान जनताको उठाउनु भएको थियो, तर त्योभित्र लुकेको उद्देश्य राजनीतिक थियो। राजनीतिक पूर्वाग्रह, राजनीतिक प्रतिशोध र उहाँहरू आफै प्रमुख प्रतिपक्षी आफै जोडिएर रहेको पहिलाको गठबन्धनबाट उहाँहरू बाहिरिनु परेको एउटा पीडाबोधको प्रकटीकरण त्यो संसदमा भएको थियो। जहाँसम्म हिउँदे अधिवेशनको अन्त्य कुरा यहाँले जोड्नुभयो, एकातिर संसद चल्न नदिने, सरकारी बिजनेस वा संसदको नियमित बिजनेसमा हाउस बैठक अगाडि जान नसक्ने, प्रत्येक दिन संसदमा प्रमुख प्रतिपक्षको भाषण मात्रै सुनेर फर्किनु पर्ने, काम सांसदहरूले चाहिँ बेकामै जसरी फर्किनु पर्ने, अर्कोतिर एउटा चाहिँ एक प्रकारले भन्ने हो भने पैसाको बजेटको पनि सत्यनाश, परिणाम केही पनि नआउने, समाचारका हेडिङहरू सांसदहरूले काम नगरिकन भत्ता खाए भन्ने त्यो परिरहने, यो एउटा बाध्यताको बिचमा। र अर्को कुरा एउटा अधिवेशनबाट अर्को अधिवेशन सञ्चालन गर्नका लागि 15 दिनको हामीलाई कम्तीमा नै ग्याप चाहिन्छ। त्यो के का लागि भने हामी अब जेठको 15 गते संवैधानिक हिसाबले बजेट हामीले ल्याउनु पर्ने, यो बजेट अधिवेशनको आह्वान गर्नका लागि पनि सामान्यतया भन्ने हो भने वैशाखको 22-25बाट त अर्को अधिवेशन आह्वान गर्नुपर्छ, त्यसका लागि पनि हामीले यो अधिवेशन त करिब करिब अन्त्य गर्नुपर्ने अवस्था थियो। यदि प्रमुख प्रतिपक्षले हाउस अवरोध नगरेको हुन्थ्यो भने यो बैठक चाहिँ 8-9 गतेसम्म जान्थ्यो। केही विधेयकहरू हामी पारित गर्थ्यौँ, केही विधेयकहरू हामी संसदमा समितिमा पठाउँथ्यौँ, केही नयाँ विधेयकहरूलाई हाउसमा ल्याउने काम हुन्थ्यो। यो प्रक्रिया अवरुद्ध भयो र प्रमुख प्रतिपक्षले अवरोध जारी राखेका कारणले गर्दा अब हाउसले प्रभावकारी नहुने काम पनि गर्न पाउने, नागरिकको एउटा प्रश्नको घेरामा संसद परिरहनु पर्ने। त्यसो हुँदाखेरि यी सबै परिस्थितिलाई विश्लेषण गरेर नयाँ अधिवेशनको तयारीका लागि यो अधिवेशनको इन्डिङ भयो।
तपाईँले भन्नु खोजेको चाहिँ काङ्ग्रेसले गृहमन्त्री रवि लामिछानेमाथि सहकारी ठगीमा संलग्न भएको आरोप लागेको भन्दै संसदीय छानबिन समितिको गठनको जुन माग गरेको थियो त्यो माग चाहिँ सही थिएन उसो भए, छैन उसो भए।
होइन, यसमा मैले सही र बेसही भन्दिनँ, सत्य असत्य पनि भन्दिनँ, प्रमुख प्रतिपक्षले विषय उठाउनै पाउँदैन पनि भन्दिनँ। उठाएको आवाज अझ त्यो भोल्युम अझ बढायो हुन्छ प्रमुख प्रतिपक्षले, यसमा हाम्रो आपत्ति छैन।
त्यसमा जस्तो तपाईँले प्रतिपक्षकै त्यो सरकारबाट बाहिरिनु पर्दाको त्यो पीडा पोख्यो भन्दै गर्दा नि त्यो संसद अन्त्य जसरी उसले चाहिँ आवाज उठाइरहेको थियो प्रतिपक्षी दलले, त्यसमा राजनीतिक कारण मिसिया छ अथवा चाहिँ त्यसरी उठाउँदै गऱ्यो भने रासपा सरकारबाट बाहिरिन्छ र यो समीकरण ढल्छ भन्ने उसको मानसिकता हुँदै गर्दा तपाईँहरू पनि काहीँ कतै यो संसदीय समिति गठन भयो भने रासपा बाहिरिएला, सत्ताबाट बाहिरिनु पर्ला भन्ने पीड त होइन नि।
तर हामीलाई यसमा यो कुनै हामी यस्तो जोड घटाउमा नेकपा एमाले कुनै एउटा सत्तासँग जोडिएको, कुनै एकाध लाभसँग जोडिएको, मन्त्री वा प्रधानमन्त्रीको विषयसँग जोडिएर सरकारमा जोडिएको विषय सवाई भएको विषय होइन। हामीले स्थिरता, सुशासन, विकास र समृद्धिको बाटोमा हामीले कति कन्ट्रिब्युट गर्न सक्छौँ, देश बिग्रिँदो पथबाट गइरहेको ठाउँबाट कति ब्रेक गर्न सक्छौँ, यहाँबाट कति पोजिटिभ भाइब नागरिकहरूमा एउटा सकारात्मक आशा कति जगाउन सक्छौँ भन्ने त्यो ध्येयका साथ हामी यहाँ छौँ। म तपाईँलाई यति जोड्न चाहन्छु,
मैले तपाईँलाई सुरुमै चाहिँ यो सहयात्रीहरू परिवर्तन हुँदा कतिको सकस हुन्छ भनेर किन सोधेँ भने हिजो तपाईँहरू प्रतिपक्षमा रहँदै गर्दा त्यस्तै एउटा विषय सुन प्रकरणमा चाहिँ छानबिन समितिको माग गर्दै तपाईँहरूले अलि लामै समय नेपाली कङ्ग्रेसले भन्दा संसद अवरोध गर्नुभएको थियो।
हामीले संसद अवरोध गरेका थिएनौँ, हामीले मुद्दा उठाएका थियौँ, त्यो मुद्दा ठिक थियो। नेकपा एमाले लामो समय लाग्यो सम्बोधन गर्न। सरकारले तत्कालीन नेपाली काङ्ग्रेससहित जोडिएको सरकारले नेकपा एमाले उठाएको न्यायोचित, उपयुक्त, देशहितको पक्षमा उठाएको मुद्दा ठिक रहेछ भन्ने कुरा त हिजो सरकारमा रहँदा काङ्ग्रेसले ठिक मानेन नि। तर प्रतिपक्षको आसनमा बस्ने बित्तिकै नेपाली काङ्ग्रेसका नेताले के भन्यो, नेकपा एमाले हिजो उठाएको मुद्दा ठिक रहेछ भन्ने कुरा आज हामीलाई भन्न मन लागेको छ। ठिक लामो समय सुनेनौँ, तर एमाले ठिक उठाएको रहेछ, एमालेलाई धन्यवाद। प्रमुख प्रतिपक्षले भन्यो नि, नेपाली काङ्ग्रेसले भन्यो नि, आज हामी भन्दैछौँ नेपाली काङ्ग्रेसले हिजो सरकारमा हामीले उठाएको मुद्दा ठिक ठानेको थिएन, प्रतिपक्षमा देख्यो, पुगेपछि उसले देख्यो कि एमाले ठिक उठाउँदो रहेछ। आज हामी काङ्ग्रेसलाई भन्दैछौँ, काङ्ग्रेसले उठाएको आजको संसदीय समितिको माग त्यो राजनीतिक पूर्वाग्रहको आधारबाट हो, सरकारबाट हट्दाको छटपटीको कारणले गर्दा हो, यसको लजिक छ। यदि आज त्यसो होइन भने हामी दुईटा कुरा हामी प्रश्न हुन चाहन्छौँ। नेकपा एमाले सिङ्गो देशवासीहरूलाई, सिङ्गो देशका आदरणीय सबै नागरिक दाजुभाइ दिदीबहिनीहरूलाई म प्रष्ट शब्दमा भन्न चाहन्छु लोकप्रिय मिडिया मार्फत, हामी सहकारीबाट पीडित भएका, बदमासी गर्नेहरूलाई कारवाहीमा पीडित भएकाहरूलाई न्याय गर्नका लागि यो सरकार दृढताका साथ काम गर्नुपर्छ। नेकपा एमाले यसमा काहीँ कतै if but, काहीँ कमा फुल स्टप, काहीँ केही नराखिकन दृढताका साथ काम गर्न चाहन्छौँ। तर काङ्ग्रेस सहकारी पीडितहरूको न्यायको कुरा होइन। गृहमन्त्री माथिको छानबिनको प्रसङ्ग जहाँ उठाउँदै हुनुहुन्छ यो प्रसङ्ग आज होइन, यो त 6-7 महिना अगाडिदेखि उठेको विषय हो, 5-6 महिना अगाडिदेखि उठेको।
तर त्यति बेला उहाँ गृहमन्त्री हुनु हुँदैन थियो, त्यसकारण सरकारी संयन्त्रहरू जुन छन् त्यसले छानबिन गर्ला भन्ने लागेको थियो अरे उहाँहरूलाई।
नेपाली काङ्ग्रेसले किन यो विषय उठाएन? त्यति बेला जनतालाई परेको पीडा काङ्ग्रेस सरकारमा हुँदा समाधान गर्न पर्दैन थियो।
अघि तपाईँले हाम्रो माग चाहिँ सही रहेछ भनेर प्रतिपक्षी दलले पनि अहिले प्रतिपक्षमा पुगेपछि स्वीकार्यो भन्दै गर्दा नि, जस्तो बुटवलको त्यो सुप्रिम सहकारीको छानबिनमा जसरी नाम आयो नि गृहमन्त्रीको, त्यसपछि उसले उठाएका मुद्दाहरू पनि सही रहेछन् भन्ने पक्षमा एमालेकै केही नेताहरू छन् भन्छन् क्या।
ठिक छ,
तपाईँहरूको त्यो गोदावरी बैठकमा पनि सहकारी पीडितहरूले न्याय पाउनुपर्छ, यसको विषयमा निष्पक्ष छानबिन हुनुपर्छ भनेर पारित नै गर्नुभयो क्या विषय चाहिँ।
यसमा हामी क्लियरै छौँ। हामीलाई हेर्नुहोस्, सार्वजनिक जिम्मेवारी बसेका जो कोही माथि प्रश्न किन लगायो भनेर हामीले भनिरहेका छैनौँ। प्रश्न लगाउन पाउँछ, लगाउनु पर्छ, अझ जोड जोडका साथ, ठुलो स्वरका साथ लगाइयोस्, त्यो पनि माग गर्छु बरु प्रतिपक्षीसँग। हामी सरकार पछि स्वयं पनि त्यो भन्दैछौँ, हामी पनि त्यो सरकारलाई आफ्नो स्थापित मेकानिजम मार्फत प्रभावकारी अनुसन्धान प्रक्रिया अगाडि बढाएर दोषीहरूलाई कारवाही गर्ने, पीडितहरूलाई न्याय दिनुपर्छ, हामी पनि भन्दैछौँ। हामी यसमा थप के भन्दैछौँ भने यो विषय सिङ्गो देशभरका सहकारी पीडितको न्यायको विषय हो कि एकजना गृहमन्त्रीको विषय मात्रै हो? हामीलाई यहीँनिर आशंका हो।
त्यसमा जोडिने त गृहमन्त्री पनि जोडिनु होला नि, जसरी उहाँको नाम आयो।
हामी भोलि हो, ठिक छ, भोलि गृहमन्त्री होला, अन्य अरू सांसदहरू पनि होला, बदमासी गर्ने प्रक्रियामा जोडिएका जोसुकै हुन् कारवाहीको दायरामा ल्याउनुपर्छ। त्यसो हुँदाखेरि पहिलो पहिलो चरणमा सरकारको स्थापित अङ्गहरूलाई काम गर्नका लागि एकपटक प्रमुख प्रतिपक्षले सहयोग गर्ने कि नगर्ने, त्यो रिपोर्ट एकताले हेरौँ।
यो त्यो गर्दो रहेन रहेछ।
दोस्रो कुरा म एकताले टुङ्ग्याउन दिनुहोस्, म यहाँको प्रश्न टुङ्ग्याउन दिनुहोस्।
जुन जुन सरकारका संयन्त्रहरू छन् नि, ती संयन्त्रहरूले प्रभावकारी काम गर्दो रहेन रहेछन् भन्ने कुरा त तपाईँहरूले सुन प्रकरणमा जसरी संसदीय छानबिन समितिको माग गर्नुभयो नि, गृहमन्त्रीलाई नै उहाँ मातहतका निकायहरूले छानबिन गर्लान्, त्यो दायरामा ल्याउलान् भनेर आशा गर्न सकिने ठाउँ छ।
प्रमुख प्रतिपक्षले प्रसङ्ग फरक हो यो, म त्यति बेलाको फरक थियो हजुर। त्यो अर्कै खालको सेटिङ, अन्तर्राष्ट्रिय एउटा चाहिँ सञ्जालसँग सङ्गठित अपराधसँग जोडिएको विषय थियो, त्यो फरक ढङ्गबाट थियो। यो त अहिले एकजना कोही पीडितले मेरो यति पीडामा परेको छ, मेरो यति रकम डुबेको छ भनेर उसले न्याय पाउने कुरा उसले माग गरेको छ, टुङ्गेको विषय। को को दोषी हुन्, सञ्चालक को को हुन्, पैसा लिएर बदमासी गर्ने फरार हुने ती को को हुन् भन्ने कुरा त परिभाषित छन्। तिनका बारेमा प्रक्रिया अगाडि बढाउने कुरा राज्यको अहिलेको अङ्गलाई कुन कुराले असहज गर्छ, रोक्छ, छेक्छ,
अलिकति मैले यसो भन्यो भने कतिको सही हुन्छ? आरोप सही हो या गलत हो त्यो चाहिँ अनुसन्धानबाट नै पुष्टि होला।
ठिक छ।
तर तपाईँकै अध्यक्षले गृहमन्त्रीको बचाउमा त्यो उत्रिनुपर्ने कारण चाहिँ तपाईँहरूलाई पनि सत्ता गुम्छ कि भन्ने पिर छ भन्छन् क्या मान्छेहरूले चाहिँ।
हामीलाई हेर्नुहोस्, म फेरि पनि दोहोऱ्याएर भन्न चाहन्छु, नेकपा एमालेलाई आज नेकपा एमाले सत्ताको बारेमा चासो चिन्ता राखेर हिँड्ने हो भने अहिले भर्खर नेकपा एमालेको नेतृत्वमा सरकार बन्छ। अहिले भर्खर नेकपा एमाले यो अहिलेको सरकारको समीकरणभित्रको सबैभन्दा ठुलो दल हो। हामी 10 जना सांसद बराबर एक मन्त्री लिएका छौँ, अरू दलहरू 5 जना सांसद बराबर एक मन्त्रालय लिएका छन्। एमाले त्यो पनि भाग खोज्न सक्थ्यो होला। रोजिएका भनेका, महत्त्वपूर्ण भनिएका कुनै मन्त्रालयमा एमाले यी मलाई चाहिन्छ पनि भनेन। यसको अर्थ एमाले सत्ताका लागि, सुन्नुहोस्, सत्ता हेर्नुहोस्, अहिलेको संसदको गणितमा सरकार आते जाते चलिरहन्छ। अहिलेको सरकार पनि म एकदम प्रश्न भन्न चाहन्छु, कुनै एउटा ठुलो एउटा मूल्य मान्यता, एउटा राजनीतिक एजेन्डा पुरै मिलेर बनेको सरकार होइन, संसदको गणितका आधारबाट निर्माण भएको सरकार हो।
त्यही त तपाईँहरूले नि त्यो मिसन 84मा केन्द्रित छौँ, त्यो योभन्दा अगाडि जुन समीकरण थियो नि, यो समीकरण चाहिँ नि टुटाउन हाम्रो कुनै चासो छैन भन्दै हुनुहुन्थ्यो, तर सत्ता र शक्ति नै प्यारा हुँदो रहेछ नि, टुटाउन सफल हुनुभयो।
हामीले त्यसमा हाम्रो ठुलो कुनै मेहनत गरेका छैनौँ। त्यो स्वाभाविक प्रक्रियाबाट ढल्नु पर्थ्यो देश हितका लागि, किनभने त्यो सरकारको निरन्तरताबाट मुलुकको अर्थतन्त्र ओह्रालो लाग्दै थियो। नेपाललाई विभिन्न देशी विदेशी शक्तिहरूले क्रीडास्थल बनाउने खतरा बढ्दै थियो। नेपालको विद्यमान शासकीय प्रबन्धहरूमाथि चुनौती सिर्जना हुँदै थियो। त्यस्तो अवस्थालाई ब्रेक गर्नुपर्ने आवश्यकता थियो। उहाँहरूकै हामीले पटक पटक त्यति बेला पनि भनेका थियौँ, उहाँहरूका बिचमा यति ठुलो अन्तर्विरोध छ, यति ठुलो लडाइँ र झगडाका बिचबाट उहाँहरू अगाडि बढिरहनु भएको छ। कुनै पनि बेला उहाँहरू सिसाको घरभित्र बसेर कुस्ती खेलिरहनु भएको थियो, उहाँहरू आफै ढल्नुभयो। तर मैले फेरि पनि भन्न चाहन्छु, नेकपा एमाले कुनै सत्ताको कुनै एउटा चाहिँ उद्देश्य छिनाझम्टी त्यो पोकेर हामीलाई त्यो गठबन्धन भत्काउनु पर्ने अवस्था कहाँनिर थियो भने, भत्कियोस् भन्ने चाहना कहाँ थियो भने
तर अलिकति प्रयासमा थियो नेकपा एमाले भन्ने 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 त्यो पुष्टि चाहिँ केले गर्छ भने काङ्ग्रेसले कुरा गर्न नचाहेपछि माओवादी केन्द्रसँग कुरा भएको भनेर तपाईँकै अध्यक्षले भन्नुभयो भने होइन?
परिस्थितिहरू त्यहाँ बिग्रिँदै थियो। स्वाभाविक रूपमा हामीलाई त्यो गठबन्धन मुलुकको हितको लागि, राष्ट्रियताको लागि, स्वाधीनताका लागि त्यो गठबन्धन भत्किनु पर्ने अवस्था थियो। प्रत्येक दिन बन्नेतर्फ होइन, मुलुकलाई स्थिरतातर्फ होइन, समृद्धितर्फ होइन, देशलाई दोहन गर्नेतर्फ। किनभने तत्कालीन गठबन्धनका मन्त्रीहरूका दलका कतिपय भूमिकाहरू त्यसतर्फ उद्धत थिए। त्यो गठबन्धन भत्किनु जरुरी थियो। र आज बनेको गठबन्धन पनि ओभरनाइट सब कुरा ठिक गर्छ म भन्दिनँ, तर बेठिक गर्ने कुरालाई रोक्दै ठिक बाटोमा हिँड्नका लागि प्रयत्न गर्छ। मैले अहिले जोड्दै थिएँ, यो फेरि पनि भन्दैछु, कुनै एउटा व्यवस्थित राजनीतिक एजेन्डामा मूल्य मान्यता र आकाङ्क्षाहरू मिलेर बनेको सरकार होइन। यो सरकार संसदको गणितले निर्माण गरेको सरकार हो। यो गणितलाई हामी विश्वासको वातावरण बनाउँदै अगाडि बढाउँछौँ।
त्यो गणितले
समृद्धिको पथतर्फ देशमा केही गर्न सकिन्छ भन्ने एउटा आशा जगाउने आधारहरू निर्माण गर्ने ठाउँबाट काम गर्छौँ। त्यो गर्ने गरी सरकारलाई हामी वातावरण बनाउँछौँ।
त्यही त त्यसो त्यो संसदको गणितले निर्माण गर्दै गर्दा पनि नि नेपाली राजनीतिमा अलि विश्वासयोग्य पात्रको हो भन्यो भने बेला बेलामा आलोचना त गर्नुहुन्छ, तर राजनीतिको समीकरण जति जति बेला परिवर्तन हुन्छ नि, त्यसैले यसो हेऱ्यो भने चाहिँ सबैभन्दा विश्वासिलो पात्र भने त सबै राजनीतिक दलहरूका लागि पुष्पकमल दाहाल भन्ने नाम नै रहेछ होइन त?
यो अहिलेको संसदको गणितको जोड घटाउले यो परिणाम निर्माण गर्यो।
त्यो जोड घटाउले पनि तेस्रो दललाई कहिले चाहिँ तपाईँहरूले विश्वास गर्नुहुन्छ, कहिले नेपाली कङ्ग्रेस लगायतका दलहरूले विश्वास गर्छन्, त्यो भने त्यही त होला नि।
त्यसकारण साना साना म 84 पछि हामीसँग विकल्प रहेन। अब यो 4 वर्ष, अबको 3.5 वर्ष यही गणितमा बसेर काम गर्ने हो। जति हामीले अगाडि राम्रोसँग विश्वासको वातावरण निर्माण गरेर जान सक्छौँ, त्यस हिसाबले यही गणितमा बसेर काम गर्ने हो। हामी मिसन 84 हामीले भन्यौँ, हामी 84 सालमा जनताको मत जितेर एकल बहुमतको सरकार मार्फत सुखी नेपाली समृद्ध नेपाल निर्माणको राष्ट्रिय आकांक्षा पुरा गर्ने, यो देशका तमाम बेरोजगारी अन्त्य गर्ने, लगानीका वातावरण बढाउने, कृषिका समस्या छन्, अन्य धेरै क्षेत्रका जुन प्रकारका समस्याहरू छन् यो समाधान गर्दै मुलुकलाई एउटा फेरि पनि भन्छु एउटा विकास, समृद्धि, सुशासन, सामाजिक न्यायको प्रत्याभूति गर्ने, ती केन्द्रीय कार्यभारहरू पुरा गर्ने सामर्थ्यका साथ अगाडि बढ्ने त्यो जनमत प्राप्तिको आधारका रूपमा अहिले सरकारमा बसेर हामी काम गर्छौँ, त्यो वातावरण बनाउँछौँ।
तपाईँले यसो भन्दै गर्दा नि त्यो नेपाली समाज राजनीति जता पनि हेऱ्यो भने नि हिजो आज चाहिँ अलि बढी आक्रोश, अलि बढी निराशा, अलि बढी असन्तोष हो कि जस्तो भन्छन् क्या, तपाईँले चाहिँ कस्तो अनुभव गरिरहनु भएको छ?
त्यो पक्कै छ, किनभने हामीले डेलिभरी ठिक ढङ्गले दिन सकिरहेका छैनौँ, नागरिकको अपेक्षाहरू पुरा गर्न सकिरहेका छैनौँ। एउटा किसानले बेचेको दुधको मूल्य उसले भुक्तानी पाउन सकिने अवस्था बनेको छैन। आर्थिक हिसाबले हामी असाध्यै कमजोर ठाउँमा छौँ। यो आजको रियालिटी हो, यथार्थ हो। राजनीतिक स्थिरता छैन। तपाईँ जब राजनीतिक स्थिरता हुन सक्दैन भने तपाईँले मुलुकलाई एउटा डेलिभरीको तहमा, विकास र समृद्धिको पथमा नागरिकहरूलाई एउटा उत्साह बनाउने गरी जान सक्ने आधारहरू हुँदैन।
समग्रमा यसो भन्न सकिन्छ, जति समीकरणहरू परिवर्तन भए पनि, तपाईँहरू सत्तामा रहे पनि अथवा अरू कोही सत्तामा रहँदै गर्दा पनि राजनीतिले चाहिँ आम मान्छेहरूलाई चाहिँ भविष्यप्रति आशावादी बनाउन सकेन भन्यो भने कति सही हुन्छ?
बनाउन सक्ने गरी काम गर्नुपर्छ, त्यो हाम्रो दायित्व हो। अहिलेको शासकीय प्रबन्धहरू ल्याउनका लागि निर्णायक भूमिका निर्वाह गरेका राजनीतिक दलहरू सरकारमा होस् वा सरकारमा नहोस्, प्रतिपक्षमा होस् वा सरकारमा होस्, मिलेर राष्ट्रिय एजेन्डाहरूमा एक ठाउँमा उभिएर काम गर्नुपर्छ। त्यस कारणले गर्दा यो पाटोमा हाम्रो ग्याप छ, यो यथार्थलाई हामी स्वीकार गर्नुपर्छ। यो पाटोमा हामी ग्याप छ। संविधान कानुनसँग जोडेका 181 भन्दा कानुनहरू बढी कानुनहरू बनाउनु पर्नेछ। 151 कानुन सङ्घीय संसदले, 24वटा प्रदेशसभा, 6वटा स्थानीय तहले। आज संविधान घोषणा गरेको 8 वर्ष बितिसक्यो। यो विद्यमान शासकीय प्रबन्धहरूलाई स्ट्रेन्थन गर्नका लागि समेत बनाउनु पर्ने कानुन निर्माणमा पनि हामीले त यति ठुलो सङ्ख्यामा बनाउनु पर्ने बाँकी छ भनेको अर्थ हामीले ठिक ढङ्गले काम गर्न सकेका रहेनछौँ नि। हामीले योग्यता प्रदर्शन गर्न सकेनौँ, क्षमता प्रदर्शन गर्न सकेनौँ भने यो समीक्षा गरेर निष्कर्ष के निकाल्नुपर्छ भने अब हामीलाई छुट छैन, काम नगर्ने छुट छैन भन्ने सङ्कल्पका साथ कम्ती अनि राष्ट्रिय एउटा निर्णायक शक्तिहरू, मूलत चाहिँ राष्ट्रिय राजनीतिका प्रमुख शक्तिहरू एक ठाउँमा उभिएर काम गर्नुपर्छ।
यो त बेला बेला प्रधानमन्त्रीले पनि भन्नुहुन्छ क्या, अहिले चाहिँ यो काम नगरिकन बस्ने छुट मलाई छैन भनेर। तर राजनीतिक रूपमा जुन निरङ्कुश शासन व्यवस्थाबाट लोकतान्त्रिक गणतन्त्रमा त आइपुग्यो, तर नेपाल अहिले पनि त्यो समस्याहरूको कुरा गर्ने हो भने बहुआयामिक समस्याको चपेटामा छ।
हो,
अब अहिले तपाईँहरू सहभागी हुनुभयो, एउटा समीकरण बन्यो, यो समीकरणले चाहिँ त्यो चिर्न सक्छ अथवा त्यहाँबाट चाहिँ आशाको किरण चाहिँ जगाउन सक्छ?
हामी अब आगामी वर्षको नृत्य कार्यक्रम ल्याउँदैछौँ, सार्वजनिक गर्दैछौँ। हामी केही हदसम्म यसलाई आजको चुनौतीहरूलाई, आजको अर्थतन्त्रका अप्ठ्याराहरूलाई र एउटा कसरी मुलुकलाई एउटा चाहिँ अर्थतन्त्र लयमा ल्याउने, लगानीको वातावरण कसरी निर्माण गर्ने, उद्योग धन्दा कल कारखानामा रोजगारीको परिस्थिति विकास गर्ने गरेको आधार र वातावरण कसरी दिने, यो पाटोमा काम गर्ने गरी विशेष गरी समृद्धिका आधारहरू निर्माण गरेर कति हामीले चाहिँ भूमिका निर्वाह गर्न सक्छौँ, त्योलाई केन्द्रमा राखेर नृत्य कार्यक्रम र त्यसको आधारमा बजेट ल्याउने गरेको प्रयत्न हामी गर्छौँ, यो सरकारले गर्नेछ। त्यसकारण ओभरलाइन मैले फेरि पनि भन्न सक्छु, सबै कुरा गर्न सकिने अवस्थामा हामी छैनौँ। किनभने सामान्यतया मुलुकको आजको राजस्व
सबै कुरा गर्न सकिने अवस्थामा भन्दा पनि अझ तपाईँहरू त अहिले जुन समीकरण निर्माण गर्नुभएको छ नि, अगाडिको समीकरण त अलिकै जान्छ कि जस्तो देखिएको थियो, अझ बिचमै टुट्यो। तपाईँहरूको समीकरणको त सुरुमै सकस देखिन्छ, अनि कसरी काम होला?
त्यो खालको चुनौती छ, फेरि पनि रहन्छ। मैले फेरि पनि अहिले मैले भने नि, एउटा हामी 5 दल एक ठाउँमा रह्यौँ, एउटा राजनीतिक कमिटमेन्ट गऱ्यौँ, त्यो कमिटमेन्टका आधारबाट अगाडि बढ्ने भन्ने एउटा प्रतिबद्धता गऱ्यौँ। त्यो प्रतिबद्धतामा जहाँनिर अप्ठ्यारो आउँछ, जसलाई जुन दललाई असहज फिल गर्छ, त्यति बेला यी अहिले तपाईँले भनेका जस्ता चुनौतीहरू सिर्जना हुन सक्छ। फेरि पनि भन्छु, संसदको गणितले गर्दा निर्माण गरेको सरकार,
त्यही त सुरुवातमै जस्तो माधव कुमार नेपालको अभिव्यक्ति पनि सुन्नुभयो होला, यो प्रचण्डले मात्रै उच्चारण गर्नुहुन्थ्यो राजनीतिक उथलपुथल, उहाँले पनि उच्चारण गर्न थाल्नुभयो भने जस्तो भएन भने अर्को उथलपुथल हुन्छ भनेर।
हजुर, त्यसकारण अब राजनीति प्राप्तिका लागि हो कि मुलुकका लागि हो भन्ने कुरा पहिलो कुरा सोच्नु पर्यो। आफूलाई राजनीतिक दल ठान्ने, तर एउटा राजदूत, एउटा संवैधानिक निकायका नियुक्ति वा एउटा प्रदेशका वा कुनैका मन्त्री वा मुख्यमन्त्री पाउँदा नपाउँदाखेरिको एकैपटक 100 र 0मा पुग्ने जे मानसिकता छ, यो यसले चाहिँ मुलुकको हितका लागि योगदान गर्दैन।
भनेको माधव नेपालले सही काम गर्दै हुनुहुन्छ भन्नु हुँदैन भन्ने हो।
त्यसकारण मैले त्यसो भनिराखेको छैन। जोसुकैले
उहाँहरू त्यसै भन्नुहुन्छ, यो अर्को उथलपुथल हुन बेर लाग्दैन, गठबन्धनबाटै बाहिरिन पनि सक्छौँ भने जस्तो भएन भने।
सोच्दाखेरि पनि ठिकै छ। मैले तेर्याएर चौर्याएर भन्न चाहन्छु, गणित 138 कायम भएर अगाडि बढ्दा समय सहजताका साथ हामी अगाडि बढाउँछौँ, विश्वास दलहरूको विश्वास कायम गरेर अगाडि बढाउँछौँ। र कतिपय अवस्थामा यस्तो विषयहरू जसरी बाहिर आउँछ, यसले सम्बन्धित नेता वा सम्बन्धित दललाई पनि राम्रो गर्दैन।
तर अब तपाईँहरूले वाम सहकार्यका रूपमा चाहिँ अगाडि बढाउँ भनेर प्रचण्ड तपाईँका अध्यक्ष गएर घरमै गएर मनाउनु भयो, तर व्यवहारमा त्यसो गर्नु भएन भन्ने छ क्या उहाँको भनाइ चाहिँ।
त्यो उहाँले सोच्ने कुरा हो, उहाँले के ठान्नु भएको छ यो गठबन्धनमा उहाँले महत्त्वपूर्ण भूमिका, उहाँको दलले महत्त्वपूर्ण भूमिका पाएको म देख्दछु। तथापि पनि आफ्नो दलले एउटा सत्ता समीकरणमा एक प्रकारको आफ्ना मुद्दाहरू राख्न सक्लान्, यसलाई पनि
अलि सानो सिटको पार्टी भनेर धेरै हेप्न थाल्नुभयो कि धेरै पेल्न थाल्नुभयो कि तपाईँहरूले?
त्यस्तो मलाई लाग्दैन। भूमिका सबैभन्दा बढी उहाँहरूको छ भन्ने देख्छु। तुलना गरेर हेर्दा सकियो,
त्यही त भूमिका त उहाँहरूलाई तपाईँहरू जस्तो तपाईँका अध्यक्ष अझ कुनै बेला पानी बाराबारकै अवस्था भएको उहाँकै घरमा गएर मनाएर लिएर आउनुपर्ने स्थिति तपाईँहरूका अगाडि, त्यसकारण उहाँको जुन खालको भूमिका छ त्यो अनुसारको चाहिँ सहभागिता भएन अथवा त्यो बागबन्डामा त्यसो गरिएन, ठुला दलहरूले पेल्न थाले भन्ने सुरुवातदेखि नै उहाँहरूको त्यसै छ।
मलाई त्यस्तो लाग्दैन। अब कुण्ठै कुण्ठा र आग्रह आग्रहबाट त्यो भकारीबाट निस्किनुपर्छ भन्ने ठान्दछु म।
भनेको त्यसो गोर्खे।
कुण्ठा र आग्रहको भकारीबाट बाहिर ननिस्किने हो भने देश र जनताको हितको पक्षमा मैले काम गर्छु भन्ने त्यो प्रतिबद्धता केवल ओठे मात्रै हुन्छ। यो कुरामा ख्याल गर्नुपर्छ भन्ने मेरो आग्रह हो।
प्रधानमन्त्रीले नै भन्नुहुन्छ बेला बेला त्यसो अर्को उथलपुथल हुन सक्छ भनेर,
ठिक छ,
उहाँका कारणले सङ्कट चाहिँ आउँदैन।
म यति भनौँ, हामी अहिले सहयात्रामा छौँ। यो पुरा विश्वासका साथको सहयात्रामा हामी यो सहयात्रालाई विश्वास गर्छौँ। अब प्रत्येक दिन विश्वासको वातावरण बनाउँदै जाने हो। सत्ता सहयात्रामा जोडिएका दलहरूले त्यो विश्वासको वातावरण सबैले सबै तहबाट बनाउनुपर्छ। सबै जिम्मेवार हुँदा मात्रै यो समीकरण अगाडि बढ्ने हो। एउटा कुनै दलले मात्रै टिकाएर यो समीकरण टिक्दैन।
त्यही त यसो हेर्दा संसदमा जुन गणित छ त्यो गणितकै खेल रहेछ भनेपछि यसो आइरहँदा चाहिँ कति अगाडिसम्म जाने?
त्यसो हुँदाखेरि सबै,
तपाईँ अहिलेको समीकरणको सबैभन्दा ठुलो दल नेकपा एमालेको चाहिँ प्रमुख सचेतकका हैसियतमा यसो भन्दै गर्दा नि
म नेकपा एमालेको तर्फबाट म भन्न चाहन्छु, हामी यो समीकरणलाई दृढताका साथ बलियो बनाएर नागरिकहरूमा पनि प्रत्येक 6 महिना 3 महिनामा सरकार अदल बदल भइरहने कुराले ठुलो निराशा छाएको छ। राजनीतिक लिडरसिपप्रतिको पनि प्रश्नहरू सिर्जना भइरहेका छन्। दलहरूमाथि नै प्रश्नहरू गर्ने खतरा बढेको छ। संविधान र विद्यमान शासकीय प्रबन्धका विरुद्धमा सडकमा एक प्रकारले भन्यो भने विरोधका आवाजहरू सिर्जना हुन थालेका छन्। यो बेठिक छ सबै कुरा हो। यी सबै कुरालाई बुझेर हामी एउटा कमिटमेन्टका साथ, राजनीति एउटा सङ्कल्पका साथ 5 दलले 7वटा बुँदामा एउटा अन्डरस्ट्यान्डिङ गरेर अगाडि बढ्ने जे प्रतिबद्धता गरेका छौँ, त्यो प्रतिबद्धता बमोजिम म आजको दिनमा तपाईँसँग उभिएर भन्दा के प्रश्न शब्दमा भन्न सक्छु भने यो समीकरण मिसन 84 साल आगामी निर्वाचनसम्म सहज ढङ्गले जान्छ। तथापि प्रत्येक स्टेपमा, प्रत्येक गौँडाहरूमा यो सरकारका विरुद्धमा, यो सरकारलाई एमुसमा पार्नका लागि एमुसहरू थापिएका छन्। प्रत्येक एमुसहरूलाई डिफ्युज गर्दै जान सकिने सामर्थ्य यी सत्ता सहयात्रामा जोडिएका सबै दलहरू एक ढिक्का भएर उभिँदा मात्रै सम्भव छ। यदि यो सरकार पनि असफल हुन्छ भने म तपाईँलाई भन्न चाहन्छु, यो सरकार हिँड्दा हिँड्दै बिचैमा ढल्ने अवस्था बन्यो भने हामी ठुलो एउटा चाहिँ राजनीतिक अस्थिरताको दलदलमा, भुमरीमा पर्ने खतरा छ। यो सबैले महसुस गर्नुपर्छ। त्यसकारण प्रमुख प्रतिपक्ष आज कांग्रेस त्यो आसनमा बस्दाखेरि पनि हामी उहाँलाई आग्रह के गर्न चाहन्छौँ भने प्रमुख प्रतिपक्षको आसनबाट उठाउने प्रश्नहरू, खबरदारीहरू जोडतोडका साथ अझ ठुलो स्वरमा रहोस्, तर राष्ट्रिय मुद्दाहरूमा सरकार त आते जाते चलिरहन्छ। नेपाली कांग्रेसले यो 46 पछि 14 वर्ष त एकल सरकार चलायो, 23 वर्षभन्दा बढी सरकारमा सहभागी भएर काम गर्यो। सरकारमा रहँदा वा नरहँदा पनि देशका राष्ट्रिय महत्त्वका मुद्दाहरूमा सँगै बसेर मिलेर काम गर्न सक्छ, सकिन्छ। त्यो वातावरण सरकारको तर्फबाट हामी बताउँछौँ, बनाउँछौँ। यस हिसाबले अगाडि बढ्दा मेरो विचारमा यो सरकारले ठिक ढङ्गबाट काम यो आगामी अहिले जति यो संसदको कार्यकाल छ त्यसलाई यसले सम्पन्न गर्छ। आगामी निर्वाचन इजिली सरकारले गर्छ।
तपाईँले त्यो समीकरणभित्रै चाहिँ एम्बोस थाप्ने काम चाहिँ गर्न हुन्न, यसलाई बढाएर चाहिँ 84सम्मै पुर्याउनु पर्छ त भन्नुभयो। तर कतिपयले के गर्छन्, के भन्छन् भने नि, तपाईँहरूले अघि तपाईँ भन्दै हुनुहुन्थ्यो हामीले उदार भएर यसमा चाहिँ अगाडि बढेका छौँ भनेर, तपाईँहरूको जुन उदारता छ नि त्यसमै मान्छेहरूले शङ्का गर्छन् क्या। तपाईँ अघि मिसन 84मै केन्द्रित छौँ हामी, सरकार टुटाउनु अथवा यो समीकरण टुटाउनु हाम्रो चाहिँ उद्देश्य थिएन, यद्यपि त्यहाँ सहभागी भयौँ भन्दै गर्दा नि समीकरण टुटाउनु थियो, टुटाउनु भयो, मिसन 84 तपाईँहरूको जारी नै छ।
हो, हामी एकल बहुमत ल्याउने अभियानमा छौँ।
त्यसकारण त्यही त त्यो 84 अन्तर्गत नै यो समीकरण टुटाइयो। त्यसकारण ओली चाहिँ अलि चतुर खेलाडी नै हुन् राजनीतिका, त्यसकारण चाहिँ यो जुन उदारता देखाइएको छ नि, यो पहिलो चाल समीकरण भत्काइयो, अर्को दोस्रो चाल चल्न सक्छन् भनेर तपाईँहरूमाथि पनि भन्छन् क्या राजनीतिका जानकारहरू चाहिँ।
म फेरि पनि भन्न चाहन्छु, यहाँले विभिन्न प्रसङ्गहरू जोड्नुभयो। हाम्रो श्रद्धेय अध्यक्ष चतुर खेलाडी होइन, समकालीन राजनीतिको एउटा राजनेता हो, एउटा दूरदर्शी नेता हो, भिजन भएको, दृष्टिकोण भएको, योजना र कार्यक्रम भएको, देशलाई कसरी अगाडि बढाउने, आजका चुनौतीहरू समाधान कसरी गर्ने त्यो सामर्थ्य भएको, त्यो मैले भन्नका लागि भनेको छैन। उहाँको नेतृत्वमा सरकार रहँदाखेरि ती प्रमाणहरू तथ्यहरू हाम्रा अगाडि घाम जत्तिकै छरङ्ग।
त्यसलाई अलिकति बल पुर्याउने नि, जस्तो नेपाली कङ्ग्रेसले पहिले चाहिँ कुरा गर्न चाहेन, त्यसकारण माओवादी केन्द्रसँगको यो समीकरण बन्यो होइन।
त्यसकारण म
अहिले जुन साना दलहरूले जे खालको अर्घे ल्याएँ भन्नुभयो अथवा तपाईँले त्यो कुण्ठा जे भन्नुभयो नि, त्यो चाहिँ प्रदेशहरूमा हेऱ्यो भने पनि देखिरहेछ।
हजुर हो
त्यसो हुँदा तपाईँकै पार्टीका कतिपय नेताहरू दुई ठुला दल मिलेर त्यो समीकरण बनाउन सक्यो भने अघि राजनीतिक स्थायित्वको कुरा गर्दै हुनुहुन्थ्यो, त्यो हुनसक्छ भन्ने तपाईँका दलहरूमा पनि केही छन्।
हो
र नेपाली कङ्ग्रेसको जुन एउटा खेमा जसले तपाईँहरूसँगको सहकार्य विगतमा सुन्न चाहँदैन थियो अर्को समीकरण हुँदा, अहिले प्रतिपक्षमा पुगेपछि त्यो खेमा पनि तयार भएको छ, त्यसकारण त्यता जान सक्छ भन्छन् क्या।
ठिक हो, त्यो कोर्स म आज भर्खर सम्भावना देख्दिनँ। तर एउटा सत्य के हो भने संसदका ठुला दुई दलहरू मिलेर देशलाई स्थिरता दियोस्, म्याच्योर सरकार बनाओस् भन्ने नागरिकको अपेक्षा हो, यसमा दुई मत छैन। तर त्यो एपिसोड अहिले समाप्त भएको छ। हामी त्यो ठाउँमा अहिले रहेनौँ। हामी एउटा नयाँ राजनीतिक सहयात्रा,
त्यति बेलासम्म तपाईँहरू रहनु भएन जति बेलासम्म सत्ता समीकरणका अन्य दलहरूले त्यो उथलपुथल ल्याउँदैनन्।
किनभने काङ्ग्रेस र माओवादीका लागि सरकार निर्माणको जति असहज थियो त्योभन्दा बढी सहज एमाले र माओवादी बीचको एक प्रकारले भन्यो भने राजनीतिक मान्यताका हिसाबले पनि यो सहज सरकार हो। म तपाईँलाई फेरि पनि भन्न चाहन्छु, प्रतिस्पर्धाको हिसाबले एउटा टुङ्ग्याउन दिउँ, मलाई टुङ्ग्याउन दिनुहोस्।
त्यही त काहीँ कतै त्यो उथलपुथल भइहाल्यो भने नेपाली कङ्ग्रेस र एमाले मिल्ने गरी नेताहरू बिचमा त्यो खालको छलफल भइरहेको छ भन्छन् क्या।
84 पछि चाहिँ मलाई लाग्छ आज त्यो छलफल छैन, तर सम्भावना राजनीतिमा हुँदैन भनेर नेकपा एमाले पुरै गजबार ढोकामा गजबार लगाएर बसेको छैन, हुन सक्छ।
त्यो छलफल आज नहुनु भने चाहिँ भर्खरै नयाँ समीकरण बनिएको छ, त्यसकारण त्यो समीकरणको ठुलो दलले चाहिँ यसो गर्न हुँदैन। यद्यपि त्यो समीकरणमा काहीँ कतै
हामी राजनीतिक प्रतिबद्धता जे व्यक्त गर्छौँ त्यसप्रति इमान्दार रहन्छ एमाले। हामी पाँच दलबीच यो सरकार निर्माणको सहयात्राको आधार निर्माण गरेर यहाँसम्म अगाडि बढ्यौँ। 7 बुँदे हामीले एउटा प्रतिबद्धताहरू गरेका छौँ, सङ्कल्प गरेका छौँ। त्यसलाई च्यात्ने काम नेकपा एमालेको तर्फबाट हुँदैन। काहीँ कतैबाट भयो, असहज परिस्थिति निर्माण भयो भने त्यति बेला एमाले त्यति नै खेर जवाफ दिन्छ, त्यति नै बेलाको परिस्थितिको उत्तर त्यति बेला हाम्रो त्यस कुन प्रकारको परिस्थिति विकास त्यो गर्छ। तर अहिले फेरि पनि भन्न चाहन्छु,
त्यही त तपाईँलाई सचेतका रूपमा अहिले बोल्न चाहिँ मिलेन किनकि एउटा समीकरण बनिरहेछ, तर त्यो सम्भावना यसो बढे हो, आम मान्छेहरू पनि त्यसै भन्छन्, तपाईँहरूका बिचमा छलफल पनि भइरहेछ भन्छन् कतिपय जानकार।
होइन, छलफल नेपाली काङ्ग्रेससँग हरेक दिन हुन सक्छ। अरू धेरै मुद्दाहरू सरकार निर्माण मात्रैका लागि, कुर्सीका आदान प्रदानका विषय मात्रैका लागि काङ्ग्रेस र एमालेको बिचमा छलफल हुने होइन नि। समसामयिक राजनीतिका कयौँ मुद्दाहरू छन् जसका बारेमा नेपाली काङ्ग्रेस र एमाले त ठुलो घाम पानी खाएर हुर्किँदै आएको, उकाली ओह्रालीबाट हुर्किँदै आएको राजनीतिक शक्तिहरू हुन्। हामीले चाहिँ कतिपय कयौँ हिसाबले मुलुकका कयौँ विषयहरूमा संवाद र छलफल र सहकार्य अगाडि बढाउनुपर्छ। हामी सरकारमा नहुँदा पनि काङ्ग्रेससँग सरकार उहाँहरू हुँदा पनि हामी छलफल गर्थ्यौँ, उहाँहरू प्रतिपक्षमा हुँदा पनि हामी सरकारमा हुँदा पनि छलफल जारी रहन सक्छ। तर सरकार निर्माणको अर्को कोर्स आज भर्खर निर्माण हुन्छ त भन्दा त्यो प्रकारको छलफल भएको छैन, अहिले हुँदैन। छलफल चलाइयो भने पनि त्यो असान्दर्भिक हुन्छ। त्यस प्रकारले छलफल चलाउने कुरा देशप्रति जनताप्रति धोका हुन्छ। त्यसकारण यो सरकारलाई मजबुत बनाएर लाने, यही सरकारको माध्यमबाट स्थिरता कायम गर्ने पथमा उनीहरूलाई लैजाने त्यो सङ्कल्प हामीले गर्नुपर्छ।
एमाले त्यो प्रतिबद्धताका साथ यो सरकारलाई बलियो बनाएर लाने कुरामा यस प्रकारको भूमिका निर्वाह गर्छ।
अन्तिममा सोधिहालेँ मैले, यो कम्युनिस्ट आन्दोलनलाई दीर्घकालीन रूपमा बलियो बनाएर लानुपर्छ भन्नुहुन्छ क्या नेताहरू चाहिँ? यो अहिले तपाईँहरूको यो सहकार्यलाई पनि त्यो दिशातर्फ हो भनेर सुरुवातमा केही नेताहरूले भन्नुहुन्थ्यो, तर हिजो अस्तिका मात्रै तपाईँका अध्यक्ष अनि समीकरणको अर्को दल नेकपा माओवादी केन्द्रका अध्यक्षको कुरा सुन्दा चाहिँ तत्काललाई त्यो सम्भावना चाहिँ नदेखिने भयो नि त।
हो, हामी छालाको एकता गर्न चाहँदैनौँ, हामी हट टु हट कनेक्सन गर्न चाहन्छौँ। त्यो प्रकारको प्रेम, त्यो प्रकारको एकतामा पुग्नका लागि विश्वासको उच्चतम तहमा हामी पुग्नुपर्छ। त्यसकारण अहिले हामीमा ठुलो अविश्वास थियो, अविश्वासको बिचबाट हामी एउटा सामान्य विश्वासको एउटा पहिलो स्टेपमा प्रवेश गरेका छौँ, एउटा सत्ता सहयात्रामा छौँ। हामी पूर्ण विश्वासका आधारबाट अगाडि बढिसकेको अवस्था होइन, विश्वासको पथमा हिँड्दै गरेका हौँ, आशंकासहित विश्वासको पथमा अगाडि बढिरहेका छौँ। यो विश्वासलाई हामीले भारी अब हामी एकताको तहमा पुग्न सक्छौँ भने देशव्यापी एउटा ग्राउन्ड बन्दा हामी त्यसलाई एकताको एक प्रकारको रूप दिएर जान सक्छौँ र हामी सिङ्गो नेपालको कम्युनिस्ट आन्दोलनलाई एउटा कम्युनिस्ट केन्द्रका रूपमा, एउटा सुपर मार्केटका रूपमा अगाडि बढाउन चाहन्छौँ।
त्यही भने विचार मिल्दै गर्दा पनि दलका नेताहरूको चाहिँ नि त्यो व्यवहार चाहिँ अलिक खासै मिल्न सक्दो रहेछ, त्यो पनि मिलाएर जाउँ भन्ने हो।
होइन, धेरै कुराहरू हुन्छ पार्टी एकताको तहमा, साङ्गठनिक, राजनीतिक, वैचारिक, कार्यनीतिक यी सबै पाटोहरूलाई व्यवस्थित ढङ्गले अगाडि बढाउने कुरा हुन्छ। त्यस कारणले गर्दा विगतका केही तिता हाम्रा अनुभवहरू छन्, त्यसबाट शिक्षा लिँदै भोलिका सुन्दर भविष्य निर्माणको आकाङ्क्षा पुरा गर्नका लागि कम्युनिस्ट पार्टीले एक ठाउँमा एउटा एकीकृत कम्युनिस्ट आन्दोलन निर्माणको ध्येय यदि बोकेका हौँ भने हामीले धेरै एङ्गलबाट हामीले चाहिँ छलफल संवादहरूलाई बिट मार्दै अगाडि बढ्नुपर्छ।
हस्, यहाँसम्म आएर समय दिनुभयो, समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धन्यवाद छ। नमस्कार।
उहाँ हुनुहुन्थ्यो नेकपा एमाले संसदीय दलका प्रमुख सचेतक महेश बर्तौला हामीसँग कुराकानी गर्नुहुँदै। आजका लागि सगरमाथा विशेषको समय सकिएको छ। म केशव शर्मा बिदा हुन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।